सिग्मा कलेज स्टुडेन्ट यिनीहरूले यस्तो गरिरहेको छ। हेर्नुहोस्, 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 यो मेरो उमेर हेर्नुहोस्, हेर्नुहोस्,
यहाँ देख्न सक्नुहुन्छ प्रहरीको ज्यादती अहिले चाहिँ बढेको छ।
हामीले घर किन जाने? हामीले आफ्नो माग राख्न आएको हो कि होइन? हो कि होइन? हामी त्यति माने हामी तोडफोड गरी हाम्रो तपाईँहरूले त्यहाँ गोली ठोकेर गर्नुभयो, हामीले गऱ्यौँ, कसैले ठोक्यो माऱ्यो, कहाँतिर म किन छुटाउने? मैले के गल्ती गरेको छु? मैले के मैले गल्ती गरेर म आफ्नो भनाइ राख्न आएको, म जाँदैन जेल। मेरो जेल जाने किन जाने?
ए जान दिने, छोडिदिने यार।
मेरो लागि यो भित्र जानु भनेको जेल हो। मेरो इज्जत ताक लाग्नु हो। मेरो घाँटी दुखिसक्यो, माइक दिनुहोस् मलाई। के ठानेको तपाईँहरूले? हाम्रो आफ्नो स्टुडेन्टहरूले हरेक के भन्छ कन्ट्रीहरूबाट आफ्नो भनाइ राखिरहेको छ, उनीहरूले आफ्नो राष्ट्रलाई तपाईँहरूले के
सर, हजुरले हाम्रो सपोर्ट गर्नु पर्यो कि सर?
उल्टा तपाईँहरूले भनेपछि गर्नु पर्यो नि त।
हजुरको पनि छोराछोरी होला नि।
के गरिरहेको छन्? हामीलाई ठोकिरहेको छन्। उता खुनको तार भयो, आमाको छोरा मऱ्यो, मऱ्यो के मऱ्यो, मऱ्यो कि मरेर भन्नुहोस् त, मऱ्यो के?
मान्छे कतिजना मऱ्यो के?
उसलाई अब उसको आमालाई त्यो लास बुझाउनु बाहेक केही अर्थ छ? छैन।
कस्तो बित्ला ऊ आमामा?
ऊ जनताहरू आफ्नो भनाइराख्न आएको, अरू केही होइन। उनीहरूले मलाई लखेटेर यसरी यसरी लग्यो के लगिदियो एउटै। मेरो भनाइ तपाईँ मिडियाकर्मीहरू हो, म पनि एउटा जर्नलिजम सब्जेक्ट लिएर पढिरहेको छु। यिनीहरूको के हो यिनीहरूको भन्नुहोस् त, तरिका हो यो?
न्युज भाइरल गर्नु पर्यो।
एउटा स्टुडेन्टलाई यसरी लखन्ने भन्नुहोस् त, हो हो र होइन नि?
मैले पाएँ तब मात्र आज म पहिलोचोटि आएको।
हजुरलाई हामीले आएको भनेको हजुरलाई लिडर मानेर आएको है, नराम्रो नसोच्नु होला, हजुरलाई देखेर नराम्रो नसोच्नु होला, हजुरलाई लिडर मानेर आएको हामीहरू चाहिँ।
Now this is our generation भन्न चाहन्छु।
Our generation है, हजुर पनि लिडर हो, म पनि लिडर हो, उहाँ पनि लिडर हुनुहुन्छ, उहाँ पनि लिडर हुनुहुन्छ मानेपछि है। तर एउटा कुरा चाहिँ मैले सोध्न चाहेँ हजुरलाई, अघि नै गोली लाग्यो है, maybe I know I'm wrong होइन, दुईजनालाई गोली लाग्यो भन्ने एउटा अन the spot dead भयो भने त्यो त हल्लाखुल्ला पनि होला जस्तो लाग्यो। एकजना साथीलाई गोली लाग्यो, म पनि देखेँ, मैले पनि समाएर लगेको है। अनि त्यहाँपछि गोली लाग्यो, त्यसको जवाब त्यही को भन्ने खोज्नुभयो हजुरले?
मैले अझै हजुर प्रश्न
मैले भने अघि नै एकजनालाई गोली लाग्यो है, ब्लड पनि ब्लिडिङ भयो, मैले देखेको कुरा चाहिँ एकजनालाई लागेको हो। मैले सुन्नमा आएको चाहिँ एकजना चाहिँ होइन, यो त हाम्रो इन्टरभ्यू हो नि त।
होइन, फेरि बोल्ने मान्छेलाई चाहिँ समातेर लगिदिन्छ।
किन लग्ने भनेको बोल्ने मान्छेलाई किन लग्ने? हामीले आफ्नो स्वतन्त्र अधिकारको प्रयोग गरेर हो।
यो चाहिँ कट गरिदिनु होला।
यो सुन्नु होला है, म पनि होइन। त्यहाँपछि त्यो जवाब
एकजना युवालाई भर्खरै हामीले यही बाइकबाट
यो बाइकको नम्बर हेर्नु त, नम्बर
उहाँको अहिले होस हवास छैन, उहाँको सास पनि छैन, लास पनि छैन। उहाँलाई अहिले हामी सिपिआर दिइरहेको छौँ। भर्खरै पेसेन्ट पुऱ्याएर आएको हामी हस्पिटलमा। यो बाइक कसको हो प्लिज? यो बाइक कसको हो? बाहिरबाट गोली आएको छ। यो एकछिन एकछिन हल्ला नगर्नुहोस् प्लिज, हल्ला नगर्नुहोस्, साइलेन्ट प्लिज। संसद भवन, एकछिन, संसद भवनभित्रबाट एउटा बन्दुक प्रहार भएर एकजना हाम्रो साथीको गोली लागेको छ छातीभित्र। अहिले उहाँलाई हामीले टिचिङ हस्पिटलमा राखेको छ। अहिले उहाँको अवस्था अहिले एकदमै गम्भीर छ। तपाईँहरू जान सक्नुहुन्छ नि, हेर्न सक्नुहुन्छ, उहाँको सास पनि आएको छैन। गोली प्रहार गरेर भर्खर प्रहरीले गोली प्रहार यहीँनिर प्रहार भएको, यहीँ प्रहार भएको गोली।
कसले गर भनेको?
र यो बाइक कसको?
कसले भनेको गोली
यो बाइकले हानेको होइन है, प्लिज यो बाइक
यो बाइकले हानेको होइन फेरि। यो बाइकमा आएको मान्छेको सवार व्यक्तिलाई चाहिँ हाने, बाइकले हाने भने होइन, यो बाइक नम्बर बाइक चाहिँ कसको भनेर भन्नु?
हजुर, गोली यो बाइक चाहिँ बोल्न दिनुहोस् न एकछिन, हल्ला नगर्नुहोस् न प्लिज।
कसको?
यो बाइक चाहिँ हामी एक्सिडेन्ट भयो यहाँ तुरुन्त उहाँ म दुईजना भएर हामीले बाइकमा लिएर गयौँ। कसको बाइक हो मलाई थाहा छैन, चाबी ल्याएको थियो उहाँको बाइक लिएर मैले भर्खर रेस्क्यु गरेर आएको। कसको बाइक हो यो? प्लिज जिम्मा लगाइदिनुहोस्। मेरो नाम किशोरी कार्की हो, मेरो घर विराटनगर हो। अहिले चाहिँ
बाइकमा चढ्ने मान्छे घाइते भयो, के अरे गोली लागेको हो कि बाहिर
गोली लागेको, छातीमा गोली लागेको छ, छातीमा। बाइकवाला चाहिँ कसको बाइक हो मलाई थाहा छैन। यो बाइक
कसले गोली हान्नु अर्डर दियो?
नेपाली जनतामाथि गोली हानेर दमन गर्न आइरहेका छन्। तर नेपालको सबै सुरक्षाकर्मीहरूलाई खराब छन् भन्न मिल्दैन। कतिपय नेपालको सुरक्षाकर्मीहरू आत्मसात हुन्छ नि, आफ्नो आमा र देशको लागि रक्षाका लागि मजबुत खम्बा बनेर देशको लागि पसिना बगाइरहेका, देशका लागि आफ्नो।
तपाईँ के भन्नुहुन्छ, तिन लगभग झन्डै 5-6 जना मान्छे तपाईँहरूको साथीहरू?
पुलिस मजाले उनीहरूकै चाटेर बस्छ, हामी आनन्दले यता हेरेर बस्छ होइन। सबैलाई भन्दिनँ, फेरि कोही कोही पुलिसहरू राम्रो पनि छन्, हाम्रो पनि फ्यामिलीमा पुलिसहरू छ होइन, सबैलाई भन्दिनँ। तर जो टाउकोमा बसेको छ एकचोटि चाहिँ बुझ्नु होला, तपाईँको पनि छोरछोरीले दुःख पाउला होइन।
हामी पढेर पनि काम पनि पाएको छैन, त्यही माथि कर यो मन लाग्दै विद्यार्थी पावर देख्यो भने यहाँ अहिले ढल्छ यिनीहरू।
विद्यार्थीहरू मर्न पाइँदैन नि, 5-5 जना विद्यार्थी मार्छ, गोली हान्न ताके ताके त्यो त होइन नि, ह्युमन राइटमा पनि त्यो दुख्छ त्यसै विद्यार्थी मार्न पाइन्छ।
स्टुडेन्ट युनियन देख्यो भने यहाँ साँच्चै भनिदिन्छु दाइ, पुलिसमा उभिएको कतिजना 10 पनि पास छैन, ल बाजी ठोकिदिन्छु,
तर हामीले गर्न चाहन्न, तर गोली आउँदा गोली गोली हान्न पाइँदैन, ह्युमन राइटको उनी छैन।
ग्यारेन्टी ठोकिदिन्छु दाइ, कोही 10 पनि पास छैन।
पहिले गोली हान्छ बल्ल यहाँ केटाले ढुङ्गा प्रहार गर्छ, गोली हान्न पाइन्छ, स्टुडेन्टले गोली हान्न पाइन्छ, उसको अधिकार छैन।
तपाईँहरूको साथीहरू घाइते हुनुभयो, के भन्नुहुन्छ अब?
5जना बित्नुभयो, 5जना बित्नुभयो।
हजुर,
अब यो अझै चर्किन्छ भोलिदेखि, भोलि अझै चर्को हुन्छ। हामी सांसदहरू छिर्ने, जसरी छिर्ने, आज छिर्न पाइने भोलि पनि छिरौँला हामी, तर छिरेर हामी के गर्छौँ, हामी बङ्गलादेश जस्तो गर्छौँ हामी।
हस्, धन्यवाद।
होइन, के को लागि आएको भन्ने सबैलाई थाहा छँदैछ होइन।
हजुर,
अब जेनजी भन्नेले अब म त जेनजीमा पर्दिनँ, तर पनि म किन आएको भन्दाखेरि सपोर्ट गर्नुको लागि आएको हो क्या। अति भएन भने जस्तै तपाईँको नेताहरूको त म एउटा कुरा भन्छु भने तपाईँको नेताको छोराछोरी तिमीहरूलाई लाज लाग्दैन खाएर बस्नलाई? तिमीहरूको बाउले सम्पत्ति कहाँबाट लाग्छ एउटा क्वेसन सोध्नु सक्दैन तिमीहरूले? तिमीहरूको कारणले अहिले हामी यहाँ छौँ, त्यति हो।
आज यो आन्दोलन निष्कर्षमा पुग्छ।
पुग्नै पऱ्यो नि, आज पुगेन भने भोलि पुग्छ, तर पुग्नु चाहिँ पुग्छ, छोड्दैन, अब चाहिँ छोड्दैन।
हजुर हजुर, तर नपुगी चाहिँ छोड्दैन।
अब छोड्यो भने त भोलि त अब अस्तित्वै नरहने स्थिति भयो क्या।
हजुरको शुभ नाम? हजुर,
अब त नेपाली भन्नेले चाहिँ मान्छेले हेप्ने भयो क्या। तपाईँ जुनसुकै देशमा जाऊ, नेपाली भनेको चाहिँ मान्छेहरूले नि खिन्न गर्छ कि यो सब चोरहरूको कारणले हो क्या, केपी चोरहरूको कारणले गर्दा हो।
हस्, धन्यवाद।
यो हाम्रो जनताको लागि बनाएको होइन, हाम्रो सुरक्षाको लागि बनाएको होइन।
तपाईँ के भन्नुहुन्छ यो आन्दोलनको बारेमा अहिले भइरहेको छ नि यो?
आज हामीले गरेनौँ भने भोलि पनि गर्ने छैनौँ। आज हामीले खटेनौँ भने भोलि पनि गर्ने छैनौँ। आजै हो, आजै गर्नुपर्छ। यदि हामीले आज गरेनौँ भने देश कहिले पनि परिवर्तन हुने छैन। यी झोलेहरू नेताहरू यिनीहरूले राज गर्नेछन्।
तपाईँ हाम्रो नेपाल सरकारलाई गाली गर्नु पर्यो भने एक शब्दमा के गाली गर्नुहुन्छ अब?
एक शब्दमा झोले खातेहरू, जनताको पीडा नबुझ्ने, एउटा बालबालिकालाई गाडीले हान्दा मन्त्रीहरूलाई केही कानुन नलाने, ठुला ठुला मान्छे मन्त्रीहरूलाई कानुन लाने, जनतालाई मात्रै कानुन। यदि साधारण जनताले त्यो गाडीलाई ठोकेर हानेपछि त्यसलाई पक्राउ गरेर जेल हालिसक्यो अहिलेसम्म।
गेटमा होइन, 14-15 वर्षको हाम्रो भाइ बहिनी आएर त्यहाँ ड्रेसमा हुँदाखेरि टियर ग्यास फाल्यो।
हजुर
I think I have video होइन।
हजुर
यो अराजकता हो। केही होला नि, यहाँ पनि अब पार्टीका आएर उचालेर पार्टी पनि हराइन्छन् हाम्रो देशका होइन, आएछन्, हामीहरू सपोर्ट गर्न मात्रै आयौँ।
हजुर
तिनीहरूले केही ढुङ्गा मुढा गरे होला, तर 14 वर्षको बच्चा बाटोमा टियर ग्यास फाल्नु गलत हो। गोली हान्ने 3टा गोली, एउटालाई त मेरो भिडियोमा छ, एकजनालाई हामीले ट्रिट गरेर हस्पिटल पठायौँ। It's not good. What government is doing is wrong. अनि एउटा मात्रै हाम्रो जेनजी भाइ बहिनीलाई, म केपीको भक्त सक्त केही होइन, जस्ट केपी चोर देश छोड भन्दा नारा चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, केपी विरुद्ध होइन, यो भ्रष्टाचार विरुद्ध हो। केपी, सेरे, बामे, प्रचण्ड, माके, के घन्टे सन्टे सबैको विरुद्ध हो, यो भ्रष्टाचारको विरुद्ध हो, कुनै एउटा पार्टी या व्यक्तिको विरुद्ध होइन। सो केपी चोर भन्नुभन्दा जेनजी भाइ बहिनीलाई मेरो रिक्वेस्ट चाहिँ भ्रष्टाचारलाई कारवाही गरौँ, केपी चोर देश छोड होइन। धन्यवाद।
हजुर, हजुरको शुभ नाम?
युवाले मात्रै होइन, कसैले पनि राख्न पाउँदैन, त्यो परिस्थिति छ। आन्दोलन तपाईँहरू चाहिँ आज सुरुवात गर्नुभएको थियो, अवस्था हेर्दा अब लगभग साम्य बन्ने अवस्था पनि भयो। अब सरकार पछि हट्ने अवस्था रहेन, तपाईँहरू पनि पछि हट्ने वातावरण बन्ने हो कि के हो?
मेरो बुझाइमा चाहिँ अब यो कसैले पनि लिड नगरे हुनाले आफ्नो सबैको आफ्नो धारणा हो यसमा है, एकजनाले मात्रै धारणा व्यक्त गर्ने कुरा यहाँ आएन। मेरो बुझाइमा चाहिँ यो हामीहरूले गरेको शान्तिपूर्ण आन्दोलन चाहिँ यो सोसियल मिडिया खुलाउनको लागि मात्र नभएर देशमा परिवर्तन, यो जुन भ्रष्टाचार, यो करप्सन यति धेरै करप्सन भइसक्यो कि होइन, देशमा हरेक चाहिँ तपाईँको साल चाहिँ यो लोन थपिँदै गएको छ, वैदेशिक ऋणहरू थपिया थपै छ। अब कहिले पनि हामीलाई अब मैले 23 अर्बबाट सुरु भएको ऋण अहिले अब कहाँ कति पुगिसक्यो होइन। अब मैले स्कुल पढ्दै गर्दाखेरि चाहिँ 15,000 कति पुग्यो अरे भनेर एकदम भ्रष्टाचार एकदम धेरै भयो।
भनेको देशमा चरम भ्रष्टाचार व्यक्ति बढ्यो होइन?
यो परिवर्तन गर्नुपर्छ। अब आफूलाई पाएको पर्ने अनुसारले सरकारले चाहिँ संसद विघटन गर्ने, संसद परिवर्तन गर्ने होइन, यस्ता यस्ता क्रियाकलापहरू गरिरहेछ। सरकारले चाहिँ एउटा निष्पक्ष तरिकाले जनताको लागि नेपालमा चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ मलाई। अनि आजको आन्दोलनले सरकारलाई नेतृत्वमा सायद सरकारले दब गर्नुपर्छ, किनकि आजको आन्दोलनमा हामी युवाहरू छौँ, यहाँ कोही पनि छैन स्वचालित युवाहरू छौँ।
आजको आन्दोलनले के प्रभाव पार्न सक्ला नेतृत्वमा, नेतृत्व तहमा?
अब त्यो कारणले सरकारले चाहिँ के कसरी बुझ्नुपर्छ होइन। सरकारले एकचोटि चाहिँ बिउजोस्, निन्द्रामा भएको सुतेको सरकार चाहिँ बिउजोस्।
सुझाव के भन्नुहुन्छ सरकारलाई?
सरकारलाई चाहिँ अब युवाहरूलाई हल्का रूपले नलिनु होइन, युवाहरू भनेको भोलि देशको एउटा कला हो होइन, भोलि केही गर्नुपर्छ होइन, युवाहरूले नै हो भोलि देशलाई चाहिँ परिवर्तन लिएर आउने, देशको चाहिँ मेन सोर्स भनेको युवा हुनुहुन्छ है।
ओके, दर्शक ठिक छ।